काभ्रे प्रेसको प्रस्तुति भुम्लु गाउँपालिका वडा नम्बर 4 का लागि। सुन्दर हाम्रो भुम्लु 4 नम्बर, चर्चा चौबासको। आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ, स्थानीय जनप्रतिनिधिसँग हातेमालो गरौँ। एक युगमा एक पटक आउँछ विकासको लहर, सबै मिली समृद्ध बनाऊ सुन्दर हाम्रो भुम्लु 4 नम्बर।
हरियो वन, डाँडापाखा, पखेरी, कल कल र कञ्चन बग्ने झरना खोला, चराचुरुङ्गीको चिरबिर आवाज, आहा कति सुरिलो सङ्गीत। अझ त्यसमा विभिन्न वनस्पति, फल र फुलको मधुरसको स्वाद चाख्न कसको मन नहोला। स्वच्छ हावा, सफा वातावरण, तह तह परेका डाँडा, थुम्का, भन्ज्याङ, चौतारी, ती खेतका लहरहरू, कहिले बस्तीमुनि बादल त कहिले बस्तीमाथि। एक स्वर्गीय आनन्दको अनुभूति दिने स्थान हो भुम्लु 4 नम्बर। संघीय राजधानी नजिक रहेको जिल्ला काभ्रे पलाञ्चोकमा 13 वटा स्थानीय स्तर रहेका छन्। तिनै मध्येको पर्यटकीय सुन्दर हराभरा र सम्भावना नै सम्भावना बोकेको स्थानीय तह हो भुम्लु गाउँपालिका। यस पालिकाभित्र 10 वटा वडाहरू रहेका छन्। सापिङ, सिमथली, बेकसिमले, भुम्लु चौवास, भुम्लु सल्ले, भुम्लु कोलाती, भुम्लु फलाटे, भुम्लु टार, दोलालघाट र ज्याम्दी पर्दछन्। यसमा पनि विशेष महत्व बोकेको वडा हो वडा नम्बर 4 चौबास। विगतमा पर्यटकहरू पथमार्ग हुँदै सगरमाथा जाने बाटो रहेको र बाटोमा लाकुरीको बोटहरूमा च्याउ उम्रने र सोही क्षेत्रमा बास बस्ने स्थान रहेको हुनाले च्याउबास, च्याउबास अपभ्रंश हुँदै चौबास नाम रहन गएको भन्ने उक्त क्षेत्रको जानकारहरू बताउँछन्। काभ्रे पलाञ्चोक जिल्ला भुम्लु गाउँपालिकाको वडा नम्बर 4 साबिक चौबास गाउँ विकास समिति अन्तर्गत पर्ने वडाहरू दुदुगाउँ, हिले, उर्लेनी, पोखरी चौबास, ओख्रे, पातले, गुफा, फागर, पोखरी, कोड्का, काभ्रे मिलेर बनेको वडा हो। पूर्वमा चौरी देउराली गाउँपालिकाको 1 र 4 नम्बर वडा, त्यस्तै पश्चिममा भुम्लु गाउँपालिका 5, 8 र 1 नम्बर वडा पर्दछन् भने उत्तरमा भुम्लु 2 र दक्षिणमा भुम्लु 5 नम्बर रहेको छ। पहाडी भू बनोट रहेको यस वडा पर्यटकीय क्षेत्र दोलालघाटबाट 18 किलोमिटर दूरीमा पर्दछ। यस वडामा पुग्न दोलालघाट, सिलामेभिर, सापिङ हुँदै काभ्रे, त्यस्तै दोलालघाट, भुम्लुटार, सापिङ हुँदै काभ्रे, दोलालघाट, सल्ले हुँदै पोखरी र दोलालघाट, भुम्लुटार, भुम्लु सल्ले हुँदै चौबास पुग्न सकिन्छ। 2078 को राष्ट्रिय तथ्याङ्क अनुसार यस वडाको कुल जनसङ्ख्या 2787 रहेको छ भने 1354 महिला र 1433 पुरुष रहेका छन्। त्यसैगरी 729 बालबालिका तथा जम्मा 523 घरधुरी रहेको वडामा प्राय शिक्षित तथा साक्षर संख्याहरूको उल्लेख्य रहेको छ। विकास तथा नागरिकका पहुँचका लागि नेपाल सरकारले नेपालको कानुन 2072 द्वारा स्थानीय तहलाई समेत वडामा विभाजन गरी विकास कार्य अगाडि बढाएको छ। वडा तथा स्थानीय स्तरको विकासका लागि स्वयं उक्त क्षेत्रकै जनप्रतिनिधि हुन आवश्यकता छ। स्थानीय जनप्रतिनिधिले मात्र आफ्नो ठाउँको समस्या बुझी सोही अनुरूप काम गर्दछन्। नेपालमा भएको 2074 को स्थानीय स्तरको निर्वाचनबाट निर्वाचित भएका जनप्रतिनिधि मध्ये केहीले राम्रो कार्य समेत गर्न सफल भए भने कतिले तलब भत्ता मात्र लिए। फेरि पनि 2079 वैशाख 30 मा स्थानीय तहको निर्वाचन आयो। उक्त निर्वाचनबाट कति नयाँ जनप्रतिनिधिहरू आएका छन् त कति पुरानै। एक कार्यकाल पूरा गरिसकेका व्यक्ति पनि निर्वाचित भएका छन्। एक कार्यकाल सकिसकेका व्यक्ति फेरि पनि निर्वाचित हुनु भनेको जनप्रतिनिधि जनताको मनमा बस्न सफल हुनु हो। यसको एक उदाहरण हुनुहुन्छ काभ्रे पलाञ्चोक जिल्ला भुम्लु गाउँपालिका वडा नम्बर 4 चौबासका वडा अध्यक्ष श्री लोकबहादुर कुँवर। आफ्नो टोल समाजमा आइपर्ने हरेक दुःख पीडामा सारथी बनिरहेका कुँवरलाई जनप्रतिनिधिको रूपमा पाउँदा वडावासी नागरिकहरू हर्षित छन्।
कति वर्ष भयो?
लगनशील, हसिलो र सरल स्वभावका अध्यक्ष कुँवरले विपद व्यवस्थापन, कोरोना संक्रमण नियन्त्रण तथा समानुपातिक विकासमा सक्षम भूमिका निर्वाह गरेको देख्न सकिन्छ। कुँवर जस्ता सक्षम युवाले मात्र नागरिकहरूको आर्थिक, सामाजिक, शैक्षिक रूपान्तरण एवं पर्यावरणीय हितलाई ध्यानमा राखेर कर्म गर्न सक्छन्। अध्यक्ष कुँवरले चौबासका लागि वास्तवमै उल्लेखनीय काम गर्नुभएको छ भने यस्ता जनप्रतिनिधिहरू देशकै उदाहरण बन्ने गरेका छन्।
त्यहाँ म हेरेर अनि म गरौँला है त। अहिले एकमुष्ट भन्यो तिनीहरूले।
हुन पनि हो, एक असल जनप्रेमी जनप्रतिनिधि हुनु त्यति सजिलो छैन। उहाँ के रात के दिन के बिदा के शनिबार जस्तो सुकै परिस्थितिमा पनि वडावासीका घर घरमा पुगेर सेवा दिनुहुन्छ। त्यति मात्र होइन, वडाभित्र रहेका अशक्त, अपाङ्ग, बाल, वृद्ध सबैको मनमा बस्न सफल हुनुभएको छ। ब्राह्मण, छेत्री, तामाङ, पहरी, दलित समुदाय लगायत सबै जात जाति परस्पर मिलेर बस्ने वडावासीको धर्म, संस्कृति, परम्परा, भाषा, वेशभूषा आदिमा भने आफ्नै मौलिकता रहेको छ। दशैं, तिहार, लोसार, साउने सग्राती, माघे सग्राती, चण्डी पूर्णिमा, पहरीहरूको भूमि पूजा लगायत चाडपर्व मनाउने गरिन्छ भने तीज, शिवरात्रि, सतबीज छर्ने लगायत चाडपर्वमा शिवालय, मठ मन्दिर तथा गुम्बा आदिमा जाने गर्दछन्। वडाभित्र महादेव मन्दिर, पोखरी, आदरेश्वर महादेव चौबास, इच्छा सिद्धेश्वर महादेव काभ्रे, सेतीदेवी मन्दिर काभ्रे, सिद्धिदेवी मन्दिर भुलभुले र दुईवटा छेर्दन मार्ने रहेका छन्। दुदु गाउँमा गुम्बा समेत निर्माण भइरहेको छ। त्यस्तै काभ्रेमा रहेको इच्छा सिद्धेश्वरी महादेवको धार्मिक मौलिकता छुट्टै छ।
यो वार्डको यो टोलको नाम चाहिँ काभ्रे भन्ने नाउँ राखेको छ। यो काभ्राको रुखले गर्दा काभ्रे भन्ने नाउँ बसेको हो। त्यस कारणले यहाँ पछि गएर हामीले यहाँको बासिन्दाहरूले चाहिँ यो मन्दिर थपना गरे, महादेव मन्दिर भनेर। अनि इच्छा व्यक्तिले इच्छाएको कुरा पुरा हुन्छ भनेर इच्छा सिद्धेश्वर महादेव भनेर नाउँ थपना गरे हो, नाउँ राखेको हो। धार्मिक स्तरको लागि पनि एकदम मान्यता भएको छ होइन। आस्था गर्नेले दिनै गर्छन्। शिवरात्रिमा चाहिँ भव्य मेला लाग्छ यहाँ चाहिँ। सारा मान्छे यो टोलकै मान्छे आउँछन्, वारिपारि सबैतिरको मान्छे आउँछन्। अनि बत्ती बाल्ने पनि यहीँ हो, सतमी छर्ने पनि यहीँ नै हामी सतमी छर्ने गरेका छौँ। त्यस कारणले यहाँ रमाइलो हुन्छ।
समुद्री सतहबाट 2200 मिटरको उचाइमा शीतल र स्वच्छ वातावरणमा अवस्थित यस वडा पर्यटकीय हिसाबले धेरै सम्भावना बोकेको वडा हो। ऐतिहासिक गढी डाँडा यसै स्थानमा पर्दछ। दशकौं अघि सर्वोच्च शिखर सगरमाथासम्म जाने पदमार्ग यसै स्थलबाट भएको हुनाले पुनः दोलालघाटबाट पदयात्रा गर्ने पर्यटकलाई बास बस्न होमस्टेको व्यवस्था गर्ने भएको छ। पर्यटक प्रवर्धन गर्न वडाले यस क्षेत्रलाई व्यवस्थित र थप आकर्षक बनाउनको लागि मूलखर्क भीमसेन स्थान हुँदै गढी डाँडा अवलोकन गर्दै साँगा सोतीसम्म पदमार्ग निर्माण गर्न 5 करोड माथिको बजेट प्रस्ताव गरेको छ। साथै गढी संरक्षणको लागि 1 करोड र होमस्टेको लागि 20 लाख तथा स्थानीय मठ मन्दिर, भाषा, कला, संस्कृति संरक्षणको लागि समेत प्रस्ताव अघि सारेको छ। कैयौं वर्षदेखि हुन नसकेका थुप्रै कामहरू स्थानीय सरकार आएपछि सम्पन्न भएको देख्न सकिन्छ।
थाती योजनामा रहेका कार्य पनि समयमै सम्पन्न गर्न यस भुम्लु गाउँपालिका वडा नम्बर 4 का जनप्रतिनिधिहरू तल्लीन भएर लागेका छन्। युवालाई स्वदेशमै रोजगार भन्ने अवधारणा ल्याई वडाले विभिन्न सिप, तालिम, अनुदान तथा औजारहरू समेत हस्तान्तरण गरिसकेको छ। सडक नपुगेका स्थानहरूमा सडक बाटो पुर्याएको छ। घन्टौंसम्म बोकेर पानी खानुपर्ने समस्या समाधान गर्दै घर घरमा धारा पुर्याइएको छ। विकास पूर्वाधारका अङ्गलाई व्यवस्थित, मर्यादित र प्रविधि मैत्री बनाउन राम्रै लगानी गरेको छ। विकासको साथसाथै वडाले मानव जीवनका लागि अति नै आवश्यक आधारभूत पक्षहरू जस्तै स्वास्थ्य, शिक्षा, खानेपानी, सिँचाइ, कृषि लगायत सबै पक्षलाई उत्तिकै महत्त्व दिएको छ। भुम्लु गाउँपालिका वडा नम्बर 4 मा चौबास स्वास्थ्य चौकी र स्वास्थ्य इकाइ काभ्रेले वडावासीलाई स्वास्थ्य सेवा दिँदै आएको छ। एम्बुलेन्सको सेवा सहितको सुविधा सम्पन्न चौबास स्वास्थ्य चौकीद्वारा धेरै निशुल्क र केही सर्वसुलभ शुल्कमा निम्न सेवाहरू प्रदान गर्दै आएको छ। बहिरङ्ग सेवा, मातृ तथा शिशु सेवा, सबै किसिमका खोप, एकीकृत बाल रोग, क्षयरोग तथा कुष्ठरोग व्यवस्थापन, गाउँघर क्लिनिक सेवा। सबै खाले बिरामीलाई सेवा दिँदै आएको यस स्वास्थ्य चौकीले अत्याधुनिक प्रविधियुक्त ल्याबबाट प्रसुति सेवा समेत दिँदै आएको छ।
हाम्रो यस चौबास स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर भएको हुनाले हामी यस चौबास स्वास्थ्य चौकीबाट प्रसुति सेवा पनि दिँदै आइरहेका छौँ। हामीले ओपिडी अन्तर्गतमा ज्वरो आएको, रुघाखोकी आएको, त्यसै गरी इमर्जेन्सी सेवा अन्तर्गतमा हात खुट्टा काटेर आएको, त्यसै गरी तपाईँको परिवार नियोजन सेवामा अन्तर्गतमा हामी यहाँबाट इम्प्लान्ट, डिपो, पिल्स, यहाँ बर्थिङ सेन्टर भएको कारणले हामीले यहाँबाट प्रसुति सेवा सहितको, त्यसै गरी यहाँबाट हामीले खोप क्लिनिक हाम्रो यहाँ 3वटा भएको कारणले हामीले यहाँबाट खोप सेवा दिइरहेछौँ। त्यसै गाउँ क्लिनिक सेवा यहीँबाट प्रदान गर्छौँ। हामीले यस चौबास स्वास्थ्य चौकीबाट वृद्ध, त्यसै गरी अपाङ्ग जस्ता बिरामीहरूलाई घरमै गएर उपचार सेवा प्रदान गर्ने गरेका छौँ।
स्वास्थ्य चौकी चौबासले इमर्जेन्सी र जटिल खालको बिरामीलाई सम्बन्धित अस्पतालसम्म पुर्याउने गरेको छ। त्यस्तै काभ्रेमा रहेको स्वास्थ्य इकाइले समेत स्वास्थ्य सेवाका साथसाथै पशुहरूको स्वास्थ्य तथा कीटनाशक औषधिहरू समेत निशुल्क वितरण गर्दै आएको छ। प्रविधियुक्त गुणस्तरीय शिक्षा आजको आवश्यकता भन्ने कुरालाई आत्मसात गर्दै भुम्लु गाउँपालिका वडा नम्बर 4 ले शिक्षा क्षेत्रलाई गुणस्तरीय बनाएको छ। वडाभित्र सञ्चालित विद्यालयहरू सेतीदेवी माध्यमिक विद्यालय चौबास, सेतीदेवी माध्यमिक विद्यालय काभ्रे, नवजागृति आधारभूत विद्यालय कोड्का, महादेव आधारभूत विद्यालय पोखरी।
कस स्क्वायर भएकोले स्क्वायर गर्ने हो है।
सेतीदेवी माध्यमिक विद्यालय चौबासले गुणस्तरीय शिक्षा प्रदान गर्नुको साथसाथै आधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याबद्वारा विद्यार्थीहरूको क्षमता अभिवृद्धि गरेको छ। दिवा खाजाको व्यवस्था तथा पालिकाको सहकार्यमा विद्यार्थीहरूलाई घर र विद्यालय आवत जावत सहज गर्न स्कुल बस समेतको व्यवस्था गरेको छ।
विद्यार्थीहरूलाई सहज होस् भनेर यातायातको व्यवस्था गरेका छौँ, जसमा चाहिँ चालक हाम्रो गाउँपालिकाले व्यवस्था गरिदिएको छ। इन्धन खर्च हाम्रो वडाबाट व्यवस्था भएको छ। हामीले चाहिँ विद्यार्थीहरूलाई चाहिँ हाम्रो विद्यार्थी पनि कम रहेको र आगामी शैक्षिक सत्रदेखि विद्यार्थी अलिक बढ्छ कि भन्ने अपेक्षाले पनि यातायातको व्यवस्था गरेका छौँ। विद्यार्थीहरूलाई चाहिँ हामीले उहाँहरूको गन्तव्य स्थानसम्म पुर्याउँछौँ, ल्याउँछौँ, निःशुल्क रूपमा चाहिँ उपलब्ध गराएका छौँ। यस सेतीदेवी माविमा सुविधा सम्पन्न विद्यालय भवनहरू रहेका छन्। यहाँ साइन्स ल्याब, कम्प्युटर ल्याब, साथै हाम्रो पुस्तकालयको पनि व्यवस्था छ, को छुट्टा छुट्टै व्यवस्था रहेको छ। हामीले विद्यार्थीहरूलाई चाहिँ प्रविधियुक्त गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेका छौँ र हाम्रो एसईई परीक्षामा पनि 100% उत्तीर्ण गराउन चाहिँ सफल भइरहेका छौँ।
हाम्रो विद्यालयमा चाहिँ विद्यार्थीहरू भर्नामा 128 जना हुनुहुन्छ। रेगुलर आउने भनेको 115-16 जना हुनुहुन्छ। हाम्रो विद्यालयमा शिक्षक शिक्षिकाहरू चाहिँ विद्यालय कर्मचारी सहित अहिले चाहिँ 20 जना रहेका छौँ। जुन विषयमा विद्यार्थीहरू कमजोर हुन्छन् त्यसको लागि चाहिँ थप कक्षा व्यवस्थापन गर्न सके चाहिँ बेटर हुन्थ्यो भन्ने सोचिरहेका छौँ। अब हेरौँ कतिसम्म सफल हुन्छ।
काभ्रेमा रहेको सेतीदेवी माध्यमिक विद्यालयले वडाको सहकार्यमा शिक्षाको स्तरमा वृद्धि गर्दै आएको छ।
कम स्रोत साधनमा पनि हाम्रो कम्प्युटर ल्याब पालिकाबाट एउटा ठुलो सहयोग भएको छ। कम्प्युटर टिचर दिनुभएको छ। उहाँले चाहिँ पालिकाले यसपालि हामीलाई विज्ञान ल्याब पनि उनका प्रदान गर्नुभएको छ। अहिले विज्ञान ल्याबमा विद्यार्थीहरू चाहिँ हाम्रो विज्ञान टिचर मार्फत गएर त्यहाँ प्रयोगहरू गर्ने गर्दछन्। यसपालि हाम्रो भुम्लु गाउँपालिकाले चाहिँ विज्ञान प्रयोग प्रदर्शनी कार्यक्रम राखेको थियो भुम्लु टारमा। त्यसमा चाहिँ हाम्रो विद्यालय थर्ड भएको थियो। त्यहाँनिर चाहिँ हाम्रो यहाँ प्रहरी भाइहरूले चाहिँ धेरै कुराहरू चाहिँ आफ्नो मौलिक कुराहरू चाहिँ उनीहरूले प्रदर्शन गर्नुभएको थियो।
विद्यार्थीलाई खेलकुद लगायत अतिरिक्त कार्यक्रम समेत अग्रसर गराउँदै आएको वडाले मानव जीवनको प्रमुख आधार जल अर्थात् खानेपानीको क्षेत्रमा उल्लेखनीय कार्य गरेको पाइन्छ। एक घर एक धारा अवधारणा अनुसार प्रत्येक घरमा स्वच्छ खानेपानी पुगेको छ। मुहानको पानी एकीकृत गर्दै डिप बोरिङ गरी चौबासमा 70,000 लिटरको ट्याङ्की निर्माण गरी सङ्कलित पानी वितरण गर्दै आएको छ भने खानेपानीको क्षेत्रमा यस वडालाई पालिकाले विशेष रूपले हेरेको पाइन्छ।
पानी पानी भन्दा भन्दै चौबासको एरियामा त अब डिप बोरिङ पनि अब त्यस्तो 50 लाख 60 लाख बजेट नपरे होइन, टन्नै परेछ। अब बजेट परेर अब त्यो बजेटको अब परे अनुसार अब हिसाब किताबसँग राम्रोसँग राखेर यसलाई चाहिँ पछाडि पनि समस्या आउँछ है भनेर चाहिँ केही स्टक पैसाहरू चाहिँ राख्नै पर्ने छ। नत्र त अब जतिखेर पऱ्यो पऱ्यो, अनिखेर मेसिन जलेपछि पानी नि बन्द, अब फुत्त पैसा ल्याउनलाई अब पैसा पनि कमी हुँदो रहेछ, फेरि बजेट पारेर कति पानी पानी भन्ने।
खानेपानी डिभिजन कार्यालयद्वारा प्रदेश सरकार मार्फत डिपिआर तयार गरी क्रमागत रूपमा कोड्का र चौबासमा काम सुरुवात भएको छ। त्यस्तै कोड्कामा एक घर एक धारा अभियानको काम हुँदैछ भने खानेपानीको स्रोत तथा मुहानलाई व्यवस्थित गर्दै लगिएको छ। कृषि प्रधान देश नेपाल, कृषिका लागि अत्यावश्यक हुन्छ सिँचाइ। भुम्लु गाउँपालिका वडा नम्बर 4 मा पनि सिँचाइका लागि विभिन्न सिँचाइ कुलोहरू निर्माण भइसकेका छन् भने कैयौं निर्माणका क्रममा समेत रहेका छन्। त्यस्तै थुप्रै डिपिआर पनि भइसकेका छन् भने केही क्रमागत प्रक्रियामा समेत रहेका छन्। वडामा रहेका सिँचाइहरू यस प्रकार छन्। डाउखोला फोक्ते बेसारे सिँचाइ आयोजना 35 लाखको लगानीमा निर्माणाधीन। घट्टेकोला काभ्रे सिँचाइ आयोजना 10 लाखको काम सम्पन्न, 10 लाखको काम हुँदै। नुन्थला खोला चिन्ने कोड्का देउकन्या सिँचाइ योजना, चिन्ने खोला कोड्का देगाल सिँचाइ योजना, ब्रह्माण्ड खोला चौबास पोखरी सिँचाइ योजना। केही सम्पन्न र केही क्रमागत निर्माण भइरहेको सिँचाइ योजना पूर्ण भए लगत्तै कृषिमा ठूलो परिवर्तन आउने पक्का छ।
नुनथला कोड्का सिँचाइ मर्मतको लागि म अघि बढे हो। 80 देखि 90 घरधुरी लाभान्वित हुन्छन् र यो चाहिँ जुन असोज 12 गतेको बाढी पहिरोले धेरै क्षतविक्षत भएको र अहिले त्यही मर्मतको लागि काम हुँदैछ।
परम्परागत कृषि हुँदै आएको भुम्लु वडा नम्बर 4 मा अहिले आधुनिक कृषि अवधारणालाई जोड दिनुका साथै वडाले एक टोल एक उत्पादनको अवधारणालाई समेत अघि सारेको छ। धान, गहुँ, मकै, कोदो, फापर, तोरी लगायत खेती हुँदै आएको यस वडामा विभिन्न नगदे बालीहरू, फलफुलहरू, पशुपालन, मौरी पालन, जडीबुटी उत्पादन, माछा पालन लगायतका खेती हुने गरेको छ।
वार्षिक रूपमा यसपालि अन्दाजी मैले 80,000 जति खायो। यसपालि मात्रै है। सबभन्दा पहिला रोपेको कफी हो। 1 नम्बर कफी, 2 नम्बर टिम्फुर, 4 नम्बर बिमारा, 5 नम्बर बुद्धचित्त, 6 नम्बर जुनार, 7 नम्बर अनार, 9 नम्बर सुन्तला, 10 नम्बर एपकाट। बुद्ध चित्त छ, धान खेती नगर्ने, यसमा जुन रोप्न लाग्यो त्यहीमा उँभो लाग्ने, माथि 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 जाने। त्यसको लागि मलाई सहयोग गरिदिनु होला भन्ने चाहिँ मेरो एउटा विश्वास।
ओडाले माछा पालनको लागि पोखरी निर्माण गर्नेदेखि ट्राउट माछा सम्भाव्यता अध्ययन गरिरहेको छ। त्यसैगरी पालिका र ओडाले यस क्षेत्रलाई किबी पकेट क्षेत्रको रूपमा घोषणा गरेको छ भने एभोकाडो, अनार, कफी, सुन्तला, कागती, टिमुर, हलुवाबेत, अलैँची, मौरी पालन, टी टमाटर, जापानिज हलुवाबेत, चियासिड, जापानिज नासपाती, अम्बा, बुद्धचित्त तथा रुद्राक्षको समेत खेती हुँदै आएको ओडामा व्यावसायिक रूपमा फर्म सञ्चालन गरी वार्षिक लाखौं कमाउन सक्षम भएका छन् ओख्रेका दिदीबहिनीहरू।
पहिला पहिला भन्ने मान्छे हामीले कोदो र मकै मात्र लगाउँथ्यौँ। अनि अरू फलफुलहरू किन्नको लागि त हामीले अन्तै जानु पर्थ्यो। अनि हामीले पनि यसो भ्रमण गयौँ, इलाम गएर आयौँ। इलाम जाँदाखेरि हामीले चियाहरू रोपेको देख्यौँ। अनि हामीले आएर 100वटा बिरुवादेखि सुरु गऱ्यौँ रोप्नलाई। अनि हामी एउटै परिवारले 2 लाख 3 लाखसम्म कमाउन सफल भयौँ। त्यहाँबाट हाम्रो अलैँचीको आम्दानी राम्रो हुँदै थियो। अनि त्यो साथसाथै अरू बिरुवाहरू फलफुलको लगाउने भनेर हामीले किबी रोप्यौँ, अनि कागती, त्यसपछि आएर बुद्धचित्त, अनि टी टमाटर, सबै कुरा, अनि जापानिज हलुवाबेत, अनि अर्को जापानिज नस्पाती, अर्को आएर लोकल हलुवाबेत पनि सबै फलफुलहरू लगाउँदाखेरि चाहिँ हामीले एक वर्षको लागि चाहिँ खानालाई यही फलफुल बेचेर पुग्छ भन्ने अन्दाज गरेर हामीले यसरी लगायौँ। हामीलाई 100-150मा बेच्दाखेरि पनि घाटा चाहिँ लाग्दैन किबीबाट, त्यति फल्छ। थोरै मेहनत गरेर धेरै आम्दानी हुन्छ।
किबी, अलैँची, अनि त्यही आरुहरू, फलफुलमा चाहिँ नस्पातीहरू त्यस्तै हो। अनि बारीमा चाहिँ अब मकै, कोदो, तोरी।
किबी हामीले आफै उत्पादन गरेका छौँ। किबीको बिरुवा चाहिँ हामीले ग्राफ्टिङ गर्नको लागि चाहिँ कृषि फर्म दोलखाबाट एकजना कृषि विशेषज्ञ बोलाएका छौँ। अनि उहाँले चाहिँ हामीलाई त्यो किबीको बिरुवा चाहिँ ग्राफ्ट गर्नुपर्ने हुँदो रहेछ। अब अम्बा हामीले उत्पादन गऱ्यौँ, अलैँचीको बिरुवा हामीले नर्सरी राख्न सिक्यौँ, अनि नर्सरी पनि दर्ता गऱ्यौँ।
मेरो चाहिँ त्यही 3 रोपनी जतिमा छ। अहिले फल्ने फल्या किबी चाहिँ अब नयाँ बिरुवाहरू पनि लगाइरहेको छ।
सबै कुरा गर्दा वर्षमा समथिङ 1 लाख जस्तो चाहिँ फलफुलबाट हुन्छ। अनि फलफुलको साथसाथै हामी चाहिँ यो पशुपालन पनि गरेका छौँ नि त। अनि पशुपालनबाट पनि झन्डै 1 लाख जति हुन्छ, अझ बढी पनि हुनसक्छ। खसी बोका, दही दुध, यस्तो दुधहरू बेच्दाखेरि चाहिँ भने हाम्रो परिवार चलाउनको लागि चाहिँ हामीले यही कृषिमै गरेर यो नजिकैको फलफुल खेती कृषि गर्दाखेरि हामीलाई परिवार 6-7 जना 8 जना जतिको परिवार चलाउनको लागि चाहिँ हामीले कसैको सँग हात थाप्न पनि पर्दैन, काहीँ जागिर खान जान पनि पर्दैन।
अब किबी नै अहिले बेच्दाखेरि हामीले यहाँ अब 150, 200, 100 रुपियाँ केजी बेच्यौँ भने पनि त 400-500 केजी जति छ मेरै। अब त्यसको आउँदै नआए पनि त 35-40 हजारमा त पोहोर पोहोर नि बेचिरहेको हो, अहिले नि आइहाल्छ। त्यति भए नि त एकचोटिको खर्च त टर्छ नै।
ओडाले गाउँपालिका स्तरबाट आधुनिक औजारहरू, ट्र्याक्टर वितरण गर्नुका साथै चौबासमा रहेका नर्सरीबाट कृषक तथा उपभोक्ताहरूलाई धुप्पी, सल्ला, कल्की, किम्बु, टिमुर लगायत मौसमी अनुकूल नर्सरी बिरुवा उत्पादन गरी निशुल्क वितरण गर्दै आएको छ। त्यस्तै ओडाले अपाङ्ग, अशक्त, दलित, पिछडिएका परिवारलाई कुखुराको चल्ला, बोका, बाख्रा, भैँसीको पाडापाडी तथा आधुनिक सुधारिएको आरन तथा ओइलिङ मेसिन समेत वितरण गरेको छ।
पाठी आएको थियो अनुदान भनेर बाख्रा पालनबाट दलितबाट, अनि अहिले अब ओइलिङ मेसिन आएको छ। अब हामी अब दलितहरूलाई अब वडाले अब सहयोग गरे त धेरै राम्रो हुन्छ नि। अब के गर्नु, हाम्रो अब आएको छ, आएकोमा अब हामी त्यही वाइलिङ साइलिङ गर्ने हो, दुई चार पैसा कमाइ हुन्छ, त्यति त हो। सधैँभरि वडाले दियोस् भन्दा पनि सधैँभरि वडाले पनि दिइराख्न त सकिँदैन नि। बजेट पर्दाखेरि दलितबाट पनि पर्छ, सबैबाट, अब दलितबाट सबैबाट हामीलाई बजेट परिराखेको हुन्छ नि, त्यो बजेट परिराख्दाखेरि नछुटाइदिए हुन्थ्यो जस्तो लाग्छ।
एक पालि चाहिँ बोका आएको थियो, अनि त्यही ल्याएँ। वडाबाट एउटा बोका सिफारिस गरेर होला, त्यही दिएको थियो। दिएको त खुसी भएको नि। अब
वडाबाट अनुदान पाएकोमा खुसी त छन् नै, अझ थप अनुदानको अपेक्षा समेत उनीहरूले गरेका छन् भने आफैले कुखुरा फारम सञ्चालन गर्दै आएका पूर्णबहादुर पहरीले वडासँग कुखुराको चल्ला अनुदानको लागि माग समेत गरेका छन्।
यो एक वर्षमा आम्दानी भने चाहिँ अब 3 लट कुखुरा निकालिन्छ होइन, 2 लाख 2.5 लाखको आम्दानी हुन्छ भनौँ, त्यस्तै हो। हामीलाई त वडाले के गर्दैन, हामीलाई अलिअलि कुखुराको लागि अनुदान दिए हुन्थ्यो होइन, थप थप हुन्थ्यो भन्ने कुरो।
कृषकले उत्पादन गरेका कृषि वस्तुहरू मूल सडकसम्म व्यवसायीहरू आफै आएर कृषकसँग लिने गरेका छन्।
यहाँ किबी छ, इस्कुस छ, बरेला, चुच्चो करेला भन्दो रहेछ यहाँ चाहिँ, अनि फर्सी छ गट्टा, अनि यसको नाम के अरे यो हल्लाबेत। यहीँ गाउँ यो चौबास ओख्रे यो एरियाबाट। अब म यहाँ बिस्तारै बिस्तारै आइरहेको छु यहाँ होइन। अब यहाँ चाहिँ अब मैले यहाँ फैलाइरहेको छु। अब तरकारी खेती गर्नुपर्छ यहाँ, कृषि गर्नुपर्छ यहाँ भनेर मैले भनिरहेको छु। अब हुन्छ बिस्तारै।
वडाभित्र सञ्चालनमा आएका निम्न समूह तथा सहकारीहरूले समेत वडासँग सहकार्य गरी समुदायको हितको काम गर्दै आएका छन्। सामुदायिक वन समूह, महिला समूह, दलित समूह, कृषक समूह, लघु उद्यमी समूह, लनेधेनी दाजुभाइ समूह, चौबास बहुउद्देशीय सहकारी, नयाँ गोरेटो कृषि सहकारी, मलिलो कृषि सहकारी। काभ्रेमा रहेको मलिलो कृषि सहकारीले सहुलियतमा कृषक ऋण सेवा, मल वितरण, बचत कार्यक्रम, बिउ बिजन वितरण जस्ता कार्य वडासँग सहकार्य गरी उत्कृष्ट सेवा दिँदै आएको छ।
मलिलो सहकारी संस्थाले हामी कृषकहरूलाई समय समय मलहरू र आर्थिक स्थिति कम भएका मान्छेहरूलाई ऋण पनि उपलब्ध गराउँदै आएको छ र अहिलेसम्म यसको प्रपर्टी राम्रै देखा परेको छ अहिलेसम्मको लागि। मलहरू चाहिँ सर्टेज भएको बेला मलहरूको उपलब्ध गराएको छ। यो मात्रै नभएर हाम्रो चौबास र यति सापिङ सिमथली समेतका लगायतका भएका कृषकहरूलाई चाहिँ यसले सेवा दिँदै आएको छ। अनि ऋण पनि अब अहिलेसम्म यसले कुनै जग्गा घर जग्गा कर्जाहरू चाहिँ धितो नराखिकन 5 लाखसम्मको ऋण यसले चाहिँ उपलब्ध गराउँदै आएको छ। यो सहकारदेखि अहिलेसम्म खुसी नै छन्, किनभनेदेखि उसले दिएको सेवा सुविधाले गर्दाखेरि खुसी नै भइरहेका छन्।
कृषि तथा पशुपालनका लागि 50 देखि 100% सम्म अनुदान दिँदै आएको वडाले बिमामा अनुदान दिने, सुत्केरी, ज्येष्ठ नागरिक, अपाङ्ग लगायतलाई नियमित भत्ता तथा अनुदानमा निरन्तरता दिएको छ। वडाका नागरिकलाई आत्मनिर्भर बनाउनको लागि विभिन्न प्रकारका तालिमहरू समेत प्रदान गर्दै आएको छ। तालिमहरू: फरक फरक तरकारी खेती सम्बन्धी तालिम 40 जनालाई, सिन्के धुप बनाउने तालिम 7 जनालाई, झोल साबुन बनाउने तालिम 9 जनालाई, किबी खेती सम्बन्धी तालिम, सुन्तला खेती सम्बन्धी तालिम 50 जनालाई। लक्षित वर्गका लक्षित कार्यक्रम अन्तर्गत वातावरण मैत्री झोला र मास्क बनाउने तालिम, सुधारिएको आरन, आधुनिक वाइलिङ मेसिन सम्बन्धी तालिम साथै प्रविधि हस्तान्तरण, कुखुराको चल्ला, बाख्रा, भैँसीका पाडापाडी लगायत विभिन्न अनुदान समेत प्रदान गरेको छ। वडाले बालबालिका तथा किशोर किशोरीहरूको लागि समेत विभिन्न कार्यक्रमहरू गरेको छ। बाल प्रतिभा उजागर गर्न हाजिरी जवाफ, विभिन्न खेलकुद तथा व्यक्तित्व विकास सम्बन्धी तालिम, किशोर किशोरीहरूको शारीरिक तथा मानसिक अवस्थाबारे चेतनामूलक तालिम दिनुका साथै महिला स्वास्थ्य शिविर सञ्चालन गर्ने मात्र नभई महिला सशक्तिकरणका लागि हक, हित र अधिकार सम्बन्धी कार्य गर्ने तथा तालिमहरू समेत प्रदान गर्ने गरेको पाइन्छ।
अब महिलाहरूलाई आउने बजेटहरू दिनुभएको छ, छुट्याइदिनु भएको छ। अब त्यो चाहिँ पुरुषहरूले लिनुहुन्न, महिलाहरूले नै बसेर निर्णय गर्ने हो अनि उहाँहरूले नै काम गर्ने हो, आफै निर्णय गर्नुहुन्छ, आफैले त्यो पैसाहरू लगानी गरेर काम गर्नुहुन्छ। महिला सशक्तिकरण राम्रै छ यहाँनिर। महिला समूह छ, महिला सहकारी छ, नयाँ गोरेटो सहकारी संस्था छ, त्यहाँ पनि राम्रै भइरहेको छ। महिलाहरूले चलाउनुहुन्छ, ऋण लानुहुन्छ, उद्यमी कामहरू गर्नुहुन्छ, राम्रै भइरहेको। मल बनाउने तालिमहरू भइरहेको छ, बाख्रा पालन तालिमहरू, मौरी पालन तालिम सबै भइरहेको छ वडाबाट हुने कामहरू चाहिँ।
भुम्लु गाउँपालिका वडा नम्बर 4 मा रहेको प्रहरी चौकी चौबासले वडाभित्र घटेका घटनालाई वडा अध्यक्षको रोहबरमा मिलाउने र जटिल खालको घटनामा इलाका प्रहरीको सहकार्यमा जिल्ला प्रहरी कार्यालयमा पठाउने गरेको छ।
यस प्रहरी चौकी चौबासले समग्र 4 नम्बर वडालाई चाहिँ हामीले शान्ति सुरक्षा दिइरहेका छौँ र स्रोत र साधनले भ्याएसम्म चाहिँ अब हामी सम्बन्धित तोकिएको र टेलिफोन मार्फत हामीलाई जानकारी गराएसम्म छिटै पुग्ने गरेको छौँ र सामान्य केसहरूलाई यी नजिकका जनप्रतिनिधि वडा अध्यक्षज्यूको रोबरमा राखेर मिलाउने गरेका छौँ र अन्य जघन्य अपराधहरू भएको खण्डमा मजबुत कार्यालय जिल्ला प्रहरी कार्यालय धुलिखेल यी प्रकार कार्तिकेय देउराली मार्फत जाहेर गरेर चाहिँ माथि पठाउने कार्य गरिरहेका छौँ।
विकासमा फड्को मार्दै गरेको भुम्लु गाउँपालिका वडा नम्बर 4 ले धारा, सिँचाइ, कुलो, खानेपानी, ट्याङ्की, स्वास्थ्य चौकी, नयाँ सडकका ट्र्याकहरू खोल्ने, सडकलाई मर्मत सम्भार गर्ने तथा विकास निर्माणको कार्यलाई तीव्रताको रूपमा अघि बढाएको छ। कोसीपारी साबिक 17 गाविस समेटिने सल्ले चौबास सलम्बु सडक 10 करोड लगानीमा पिचका लागि क्रमागत प्रक्रियामा अगाडि बढेको छ। चौबास लौरे बेकसिमले सडक 10 करोड माथिको लागतमा क्रमागत प्रक्रियामा निर्माण हुने भएको छ। त्यसैगरी सल्ले दुधगाउँ छेडा सडक स्तर उन्नतिको लागि 5 करोड लगानीमा क्रमागत प्रक्रियामा अगाडि बढाइएको छ। काभ्रे कोड्का पोखरी चौबास सडक 5 करोड लगानीमै स्तर उन्नति र मुख्य सडकबाट सेतीदेवी माध्यमिक विद्यालय चौबाससम्म 60 लाख लागतमा सडक ढलन कार्य सम्पन्न हुने भएको छ। यस वडामा दुईवटा सामुदायिक भवनहरू रहेका छन् भने तल्लो उख्रेमा सामुदायिक भवन तथा दुदु गाउँमा सामुदायिक भवन निर्माण र गुम्बा निर्माणको तयारी हुँदैछ। त्यसैगरी वडा नम्बर 4 को वडा भवनको लागि समेत प्रस्ताव गरिएको छ। स्वास्थ्य, शिक्षा, खानेपानी, सिँचाइ, सडक लगायत विकासको पूर्वाधार निर्माण सम्बन्धी गतिविधि तथा धार्मिक, सांस्कृतिक, पर्यटक, व्यावसायिक समृद्धि गर्नको लागि पूर्ण रूपमा सिङ्गो वडा नै लागि परेको छ। भुम्लु गाउँपालिका वडा नम्बर 4 का जनप्रतिनिधिहरू बोल्ने भन्दा गरेर देखाउनेमा सक्रिय देखिन्छन्।
चन्द्रसिंह लामा। समृद्ध बनाउनलाई चाहिँ अब हामी सबै एकजुट हुनु पर्यो। अब राजनीतिक दलहरू चाहिँ एकजुट भएर मिल्नु पर्यो। विकासको क्रममा चाहिँ सबैजना मिलेर अगाडि बढ्नु पर्यो। यस्तै हो अब यो विकासको क्रमलाई अगाडि बढाउनु। बाटो कालोपत्रे भएपछि सबैले चाहिँ अलिकति जनतालाई सुविधा सुख हुन्छ भन्ने अनुभव गरेको छ, धेरैले महसुस गरेको छ यो आवश्यकता पिच हुनको लागि।
अब बाटो पनि अब गाउँ गाउँ टोल टोल सारा पुऱ्याएको छ, पुरा एकदम सुविधा त अब दिएको छ। अब टन्न बजेट पऱ्यो भने त्यहाँ चाहिँ 10 लाख भन्यो, त्यहाँ 5 लाख भन्यो, त्यहाँ 20 लाख भन्यो, यसो त्यसो गर्यो। अब बाटो कता कटिङ, कता के गर्ने, कता सोलिङ, यस्तो ठाउँ ठाउँमा चाहिँ भइराखेको छ। वडा चाहिँ अब जे होस् त्यति नराम्रो चाहिँ काम गरेर हिँड्ने खालको परेन न। उहाँले चाहिँ अब विकासहरू ल्याउने काम गराउने, गाउँ गाउँ टोल टोलमा के के छ, धारा, अब बाटो घाटो पानी सारा अब गर्ने भएको हुनाले चाहिँ अब दोस्रो पटक पनि दिएको हो। अब कामसाम नगर्ने खालकोलाई भए त फेरि दोस्रो पटक किन दिन्थ्यो ती? अब यो कामै गरेन यो पहिलो पटकै, अब केही काम भएको छैन, विकासै भएको छैन, अब दोस्रो पटक किन दिने भोट भन्छन्, दिँदै दिँदैनन्। त्यस कारणले उहाँले अब राम्रोसँग काम गरेको हुनाले भोट पाएर चाहिँ उहाँले चाहिँ दोस्रो पटक पनि चुनाव चाहिँ राम्रो चाहिँ भोट मत लिएर चाहिँ जित्नु भएको हो। अब बाटाघाटादेखि लिएर पानी अब सारा चाहिँ अब विकास चाहिँ भएको छ।
यस वडाको प्रमुख समस्याको रूपमा रहेको छ स्थानान्तरण अर्थात् बसाइसरे जाने।
यसको एक उदाहरण हो हिले गाउँ। केही वर्ष अघिसम्म 65 घरधुरी भएको उक्त गाउँमा हाल 1-2 धुरी मात्र बाँकी रहेको छ।
पुरै खाली भयो हिले गाउँमा। अब 65 धुरीमा अहिले हामी जम्मा 2-3 घर जति बाँकी छौँ। अब विकास पनि भइरहेको छ हाम्रो यहाँ, पानी सानीको सबै सुविधा पनि छ।
समग्र रूपमा विकास हुँदाहुँदै पनि गाउँ छोड्नेको संख्या घटेको छैन।
अहिलेको अवस्था भन्नुपर्दाखेरि खास स्थानीय सरकार आएको उसमा चाहिँ अलिकति अब हाम्रो पोलहरू पनि राम्रो भएको छ, सडकहरू पनि ठिकै भएको छ, अब खानेपानीहरू पनि राम्रो भएको छ। सबभन्दा हाम्रो चाहिँ यहाँ नराम्रो भएको छ अहिले 60-65 घरधुरीमा जम्मा अहिले 3 घरधुरी चाहिँ छौँ हामी चाहिँ। अब समाज बिनाले बाँच्नलाई गाह्रो परेछ, एक्लो भइरहेछ, त्यही हो। त्यही वडा पालिका प्रतिनिधिहरू सबै मिलेर चाहिँ अब के अब गाउँ फर्किया अभियान गराइदिनु पर्यो कि चाहिँ भने अब हामी 2-3 घरधुरी छन्, हामीलाई पनि विकल्प बाटो चाहिँ अब वडा प्रतिनिधि अब हरेक संस्थाहरूले चाहिँ अब हामीलाई पनि कुनै विकल्प बाटो चाहिँ देखाइदिएदेखि हामीलाई पनि सहज हुन्थ्यो भन्ने चाहिँ त्यही लाग्छ मलाई।
एकीकृत समाज विस्तार गरी बसाइसराई रोकी गाउँमै रोजगारीको सिर्जना गर्न अति आवश्यक देखिएको छ। वडाले जनताको लागि वडाबाट दिने सबै सेवाहरू समयमै प्रदान गर्दै आएको छ भने प्रशासनिक कार्य समेत चुस्त र दुरुस्त राखेको छ।
हाम्रो भुम्लु गाउँपालिका वार्ड नम्बर 4 चौबासमा चाहिँ म यो प्रशासनिक काम वडा सचिवको रूपमा काम गर्न चाहिँ वैशाख 14 गतेदेखि आएँ यता होइन, पालिकाबाट पठाएपछि यता आएँ। त्यसपछि प्रशासनिक कामकाज चाहिँ सेवाग्राहीहरू एकदमै सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ। किनभनेपछि एक त हाम्रो अब 10 to 5 जो अफिस टाइम छ, अहिले अब 10 to 4 office time जो छ होइन, त्यो समयभित्र म एक त यो क्वार्टर पनि अलिअलि आफ्नै व्यवस्था गरेर यतै बसिरहेको छु होइन। एकदम त्यो अफिस टाइमभन्दा बाहिर पनि मैले सेवा दिइरहेको छु र अफिस टाइमभित्र पनि सेवाग्राहीहरूलाई जतिखेर आउनुहुन्छ यहाँ त एकदमै यो बाटो पनि एकदम बसहरू विशेष गरी 8:30-9 बजीतिर आउने भएर मैले अफिस टाइमभन्दा अगाडि पनि सेवा दिइरहेको र अफिस टाइमभित्र पनि सेवाग्राहीहरूले माग भएअनुसार सेवाग्राहीहरू कस्तो अवस्थामा आउनुहुन्छ त्यही अनुसार मैले सेवा दिइरहेको छु जस्तो लाग्छ एकदमै। वडा कार्यालयमा विशेष गरी हाम्रो अब एउटा प्रशासनिक काममा भन्ने हो भने हाम्रो यो व्यक्तिगत घटना दर्ताहरू हुन्छन् जो होइन, अब सम्बन्ध विच्छेद, विवाह दर्ता, जन्म दर्ता, मृत्यु दर्ता होइन, बसाइसराई, तिनीहरू सेवा प्रवाह र अनि नागरिकताहरू अनि विभिन्न किसिमका सिफारिसहरू हुन्छन्। तिनीहरू चाहिँ प्रशासनिक कामको रूपमा अब यता वडा सचिवबाट चाहिँ प्रदान हुने गर्छ भने बाँकी भनेको वडामा हाम्रो यो कृषि र पशु दुईटा र अनि प्राविधिक तिनवटा सेवाहरू उपलब्ध हुन्छन्। पशुबाट पनि हाम्रो मिस हुनुहुन्छ, मिसले उहाँले पनि अब एकदम फिल्डमै गएर जाने, सेवा प्रवाहहरू दिने, घर दैलोमा कृषकको घर दैलोमा गएर चाहिँ सेवा दिइरहनु भएको छ भने अब कृषिको चाहिँ म आफै हेरिरहेको छु, कृषि र अब वडा सचिव दुइटै हेरिरहेको छु। अब वडा सचिव यहाँ भएपछि वडा सचिवको र कहिलेकाहीँ घर दैलोमा यसो हप्ताको एकचोटि किसानकै घर दैलोमा गएर चाहिँ मैले सेवा दिइरहेको छु एकदमै। प्रशासनिक काममा अध्यक्षज्यू पनि आफै पनि एकदमै अब योग्य हुनुहुन्छ, विज्ञ हुनुहुन्छ होइन, उहाँले नै केही गरिहाल्ने, त्यसपछि मैले पनि केही गरिहाल्ने भएर सेवाग्राहीहरू कहीँ पनि एकदमै खुसी भएर चाहिँ जानुभएको छ जस्तो लाग्छ। भौगोलिक हिसाबले पनि एकदमै धेरै ठुलो वडा भएकोले चाहिँ यहाँबाट हामीले सेवा प्रवाह गर्न सुविधा त सुविधा छ र एउटा हाम्रो एउटा यो वडा भवनको कारणले गर्दा अलिकति हामीलाई अप्ठ्यारो भयो जस्तो भइरहेछ। वडा भवन एकदम नबनेको अवस्था होइन, अब यहाँ चौबासमा चाहिँ वडा भवन नबनेको कारणले गर्दा चाहिँ हाम्रो यो कामकाज गर्न, प्रशासनिक कामकाजहरू सबै कागजातहरू एकदम मिलाउन चाहिँ अलिकति अप्ठ्यारो भइरहेको जस्तो लाग्छ। त्यसको लागि चाहिँ अब विशेष ठाउँबाट पहल होस् भन्ने एक किसिमको अपेक्षा हाम्रो अपेक्षा हो। बाँकीहरू चाहिँ हामीले अब जसरी हुन्छ सेवा चाहिँ दिइरहेको छौँ एकदमै।
दुई दुई पटकसम्म जननिर्वाचित जनप्रतिनिधि बनी वडावासीको मन जितेका वडा अध्यक्ष लोकबहादुर कुँवरले वडाको विकास र नागरिकको हक अधिकार तथा बृहत्तर हितको लागि कार्य गर्दै आउनुभएको छ।
विगतमा जनप्रतिनिधि भएर आउँदाखेरिको अवस्था सबैतिर जीर्ण अवस्था थियो, व्यवस्था परिमार्जन भयो, नयाँ नयाँ संयन्त्र आए र सबै टालटुलको अवस्थामा भयो। अहिलेसम्म हामीले खानेपानीको योजना टालटुल गर्ने, सडक टालटुल गर्ने, नयाँ ट्र्याक खोल्ने र विद्यालयको अवस्था सुधार गर्नेतिर हाम्रो बढी जोड भयो अहिलेसम्म। अब जुन टालटुल गर्ने अवस्थामा पूर्णता पुगिसकेको छ, अब यसलाई चाहिँ दीर्घकालीन रूपमा विकास गर्न सबै कुरामा सडकलाई अब दीर्घकालीन कसरी बनाउने, शिक्षालाई दीर्घकालीन रूपमा कसरी बनाउने, अब कृषिलाई दीर्घकालीन कसरी बनाउने, सिँचाइ, यी सबै कुराहरूलाई चाहिँ अब हामीले चाहिँ दीर्घकालीन रूपमा चाहिँ ठुलो लामो समयसम्म प्रभाव पार्ने गरी चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामी अगाडि बढेका छौँ। स्थानीयहरूलाई रोजगारी र शिक्षा स्वास्थ्यको पूर्णता विश्वास भयो भने उनीहरू यहीँ बस्छन् र उनीहरू रोजगारी हुन्छन्, उत्पादन बढ्छ र चाहिँ सबै क्षेत्रमा जुन कृषिमा चाहिँ किसानहरूको उत्पादनलाई चाहिँ बजारीकरणको मुख्य जिम्मेवारी लिन सकियो भने किसानहरूको उत्पादन बढ्छ र स्थानीय स्तरमा रहेर नमुनाको रूपमा अगाडि बढाउन सकिन्छ कि भन्ने कुरा सोच छ र त्यसलाई क्रमागत रूपमा अगाडि बढाइएको छ। मुख्यतः कृषि उत्पादन, पशुपालनबाट भएको उत्पादनलाई हामीले पूर्ण रूपमा जिम्मेवारी लिनुपर्छ। अब अन्त्यमा हामीले सडकलाई अब पिचको रूपमा अगाडि बढाउने अवधारणा अगाडि सारेका छौँ। अब शिक्षालाई चाहिँ आधुनिकीकरण गर्ने र पढ्दै कमाउँदै भन्ने अवधारणाले अगाडि बढाउने र स्थानीय स्तरमा नै +2 खोलेर यहीँ चाहिँ पढ्ने वातावरण बनाउने, स्वास्थ्यमा चाहिँ स्वास्थ्यको पहुँच चाहिँ घर घर पुर्याउने र निःशुल्क र सशुल्क सेवा उपलब्ध गराउने, अरू सिँचाइ यता कृषितर्फ चाहिँ एक घर एक उत्पादन, एक टोल एक उत्पादनको अवधारणा अगाडि बढाउने, त्यसलाई व्यावसायिक रूपमा गाउँपालिकाले जिम्मेवारी लिने, सिँचाइमा चाहिँ खेतीयोग्य जमिनमा पूर्ण सिँचाइको व्यवस्था गर्ने, एक घर एक स्वच्छ खानेपानीको व्यवस्था गर्ने, विद्युतको पहुँच पुर्याउने र सबै मानवीय जीवनमा चाहिने, मानवलाई आवश्यकता पर्ने र आफ्नो जीवनयापनमा चाहिने सम्पूर्ण कुराहरू, एक घर एक रोजगारका कुरा, जस्तै प्रधानमन्त्री स्वरोजगारबाट चाहिँ कति रोजगारी पाइरहेछन्, यसलाई निरन्तरता दिने र घरमा रहेर आफ्नो जीविकोपार्जनमा सहज हुने र आय आर्जनमा टेवा पुर्याउँदै भोलि चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्ने चाहिँ वातावरण बनाउने चाहिँ कुरा अगाडि बढिरहेछ। यसमा म एक्लै लागेर नै हुँदैन, वडा एक्लै लागेर नै हुन्न, गाउँपालिका, सङ्घ संस्था, नेपाल सरकार, सङ्घीय सरकार, प्रदेश सरकार सबैको मातहतमा रहेर काम गर्दा र स्थानीयहरूको पनि युवाहरूको जुन चाहिँ विदेश जाने अवस्था छ, सहर जाने अवस्था छ, त्यसलाई न्यूनीकरण गरेर युवा जोस जाँगरसहित सबै लाग्ने र उत्पादनलाई चाहिँ ग्यारेन्टी दिने एउटा योजना छ। यसलाई चाहिँ सबै मिलेर साकार पार्न पायो भने जुन हाम्रो कार्यकाल र भावी आउने कार्यकाललाई नै सहज हुन्छ भन्ने मलाई लागेको छ।
भुम्लु गाउँपालिकाको यस वडाले समावेशीको क्षेत्रमा उल्लेखनीय काम गरी समृद्ध वडा बनाउनको लागि लागि परेको छ। अतः वडाले नागरिकका आधारभूत आवश्यकता पूरा गर्ने विकासका साथसाथै वडाभित्रै कृषि, पर्यटन लगायत क्षेत्रमा आत्मनिर्भर बनाउन सके स्थानान्तरण समेत रोकिने र समृद्ध वडा बन्नेछ।